हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा राई युट्युब च्यानलमा। अनि आज चाहिँ धेरै पछाडि घाम लागेको छ, 2-3 दिन चाहिँ पानी परेको परेको भयो। अनि अहिले चाहिँ हामी यहाँ धान सुकाउनु लागेको छतमा, यहाँ खुल्ला छ नि त यहाँ माथि, अनि यहाँ चाहिँ सजिलो छ। अनि मैले पाल पनि लिएको छु, नयाँ पाल, यहाँ धान सुकाउनुको लागि। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। यहाँ सन्जयले ओसारो एक बोरा यो, अनि तल हामीले चाहिँ त्यत्तिकै राखिरहेको छौँ। घाम आइरहेको छ। त्यो कसरी लाने चाहिँ यतिन्छ होला, यता ढोक्रो धराएको छ। ल हामीले चाहिँ तलबाट यहाँ ओसारिसक्यौँ धान। यति छ हाम्रो काटेको धान चाहिँ, काटिसकेको धान चाहिँ अझै नकाटेको नकाटी छ।
डबल साह्रै डबल
यो चाहिँ अस्ति फर्स्टमा काटेको, अनि यो पछिबाट काटेको। यतिकै पानी परेर हामीले चाहिँ यतिकै राखिरहेको थियौँ। अब यहाँ सुकाउँछौँ।
तल्लोपट्टि सुकाउनु पर्छ।
तल्लोपट्टि ठिक छ, घामले भेट्दैन बेलुकासम्म। यहीँ हुन्छ, भित्रसम्म राख्दा हुन्छ है। यो पानी बिहान कसले चलाएको कि खोलेको हो कि बिहानै?
के हो त्यो पानी?
मजाले थेप्दै मार्नुपर्छ धुवाँ, मैले मारेको
यो सुकाइदिनु।
ल हाम्रो चाहिँ पाल ओछ्याएर सक्यौँ। बाई। यो पहिला लिएर म यो सुकेको यति नै यो
अर्को
यसलाई फिटाइमा
यो ओल्लोको होइन।
साह्रो छेउमा पनि नलैजाइ, भरे पऱ्यो अर्को मजै हुन्छ। यो चाहिँ सुकिसक्यो नि, अब मिल लाने बेला हुँदैछ। धुलो उठिरहेको छ मजाले। अर्को अर्दैन फेरि।
खोलेकोहरू हो।
अर्को
नखोलेको खोलेको।
यो बिउ पनि खान्छ हो, धान पनि। त्यो भिजाइदिएन भए त्यो भिजाइदियो।
केलाएको नकेलाएको
कुही क्या हो झन्डा के हो यो
छैन ला हो, झन् झनै गुम्सेर है, पानी परेर नि।
झन् झन् कुहेछ खिचन नभए मिसाइहाल्थ्यो नि यहाँ माथि। पनि जानी जानी मिसाउँदा यार।
त्यो पल्लो केलाएको देखिँदैन, पराउनु लगाइरहेको छ काम
यहाँ मजाले चिलाएको छैन रहेछ यार। अड्केन के हो
हो नअड्ने के गर्नु
दिउँसोतिर तल अहिलेतिर हुन्छ। किन हो सानो बोराको
पल्लो
ठुलो ढोको छ र
धान के हो यो
त्यसले
थोरै छैन रहेछ धान त अझै डबल
अनि रोपेको अनुसार फल्नु पर्यो।
त्यो ढोको मजाले मजा उयो आऊ तल्लो चाहिँ के गर्ने हो
त्यो हेर न पहिला सबै उस्तै छ।
कुनै छ के चिलाएको छैन यता राख्छु। यता पिया मिसायो भने त्यति भएको पनि
ढोक्रोमा उ गर्नुपर्छ, ढोक्रो बिछाएर। खै छिटो गर न, पछि अलि तान्ने त।
त्यस्तो छ यो के गर्ने यो
ढोक्रोको छैन, ढोक्रो ठुलो ठुलो ऊ त्यहाँ साइडमा। यो भाइले हिलो टेकेर कहाँबाट आयो फेरि?
धान त यार यसको अझै डबल छ तल यार, कहिले कुट्ने हो यार। यसलाई निफर्ने बाँकी छ अझै।
पल्लो चाहिँ केलाएको सकिँदैन
लु हामीले चाहिँ सुकाएर सक्यौँ धान। यो पाल सानो भयो अटेन। अनि यो चाहिँ हामीले अस्ति नै फर्स्टमा काटेको धान, यो सुकिसकेको हो, केलाई पनि सकेको मजाले नै। अनि पल्लो चाहिँ मजाले केलाएको पनि छैन अनि सुकाएको पनि छैन।
यो अब केला पनि पर्दैन, पिस्नु सक्दैन।
अस्ति धान काट्नु बित्तिकै पानी पऱ्यो नि त एक दुई दिन, अनि त्यहाँदेखि हामीले चाहिँ नसुकाइ राखिरहेको थियौँ कि यो पल्लो चाहिँ। अनि आज सुकाइदिएको, घाम लागिरहेछ नि त आज चाहिँ। अनि सन्जय चाहिँ गयो बारी तल आज जोत्नु भनेको, जोतेर लसुनहरू रोपिदिनु पर्ने छ। अनि अर्को धान चाहिँ नकाटी चाहिँ अब अलिक सुकोस् भनेर।
सुकिसक्यो अब।
अनि आज भरे काट्छु म त्यो पनि। अब चाहिँ म खानाहरू बनाउँछु। बुनु स्कुल जान्छ, भाइहरूको चाहिँ छुट्टी छ दुई दिन होइन भाइ। घाम माथि आज मौसम खुलेको छ। जाउँ कुचो बोक
अर्को पनि भगेर
आउनु त है। आज परेवाले कतिको मोज गर्छ। यो चाहिँ झन् नकेलाको हो, यो चाहिँ नकेला लिएर आएको।
किन न त चरेको कि मजाले भाग्दैन पनि
अनि यो फाल्टो सुकाइदिएको थोरै।
भगेर रजाइ गर्ने
अहिले मजाले घामले भेटेको छैन, अब दिनभरि घामले भेट्छ यहाँ चाहिँ मजाले छठमा।
माथि परेको खेल्नुपर्छ त्यो चाहिँ।
लाइज किन खेद्नु पर्यो, खाओस् न, कति नै खान्छ त हौ। ए बुनु चाहिँ उठेको छैन आज त, सुतिरहेको छ बिहानभरि। आमा सुतेर मस्त होमवर्क सक्यो हौ?
हिजो सकेको।
हिजो सकेको? ल एकछिन पढ्नु, अनि म कपाल बाटिदिन्छु अनि मामिदिन्छु। मैले खाना बसाएको छैन, अब म चाहिँ खाना बसाइहाल्छु, पाकिहाल्छ तर एकैछिनमा। ल मैले चाहिँ यहाँ माम बसाइदिएँ, यो हिजोकै माममा बसाइदिएको, हिजोको अलिकति थियो त्यही भएर यहीँ बसाइदिएको। अब यहाँ चाहिँ म दाल बसाउँछु। मुसुरी दाल। अनि यो परेन खासै, अनि मिसाउँदै पस्नाउँदै गरेको। अस्ति 1 केजी लिएको त्यत्तिकै छ। अनि यो कालो दाल मैले चाहिँ दाल धोएर सकेँ। मैले चाहिँ यहाँ तेल लगाएँ, धेरै पो लगाएको छु कि हो, फेरि यति देख्दैछु त। नुन पनि ल्याउनु पर्ने छ काफी। खैरेकै थियो त फेरि मसला त डढ्दैन। लु दाल पनि बसाएँ, माम पनि बसाएँ, सक्यो बुनु। तँलाई म के गर्छ भाइ चाहिँ सक्छ गरेको गरेको गर्छ हो न। यो केटा त के भएको, तँ के गरेको? अहिले जेसुकै गरौँ पक्ने दिन्छु मुखमा। त्यो लुगा धुने भने लुगा धोइहाल, भ्याइँदैन दिउँसो के भिजाएको छ फेरि त्यहाँ। यसको काम हेर्नुहोस् के गर्छ क्या, छक्क लाग्नु। तँ चाहिँ हेर्ने।
हजुर, मलाई।
सिटी लागिरहेको थियो। यो माम चाहिँ पाकिसक्यो। अनि यहाँ अचारको लागि मैले गोल भेन्डा, रुख टमाटर, रुखको भेन्डा गाउँको हो यो चाहिँ यहाँ अचारको लागि बसाइरहेको छु। अचारको लागि खोर्सानी र धनियाँ पिसिसकेको छु, पाको है त यो पनि। आथा ल अचार पनि भयो मिठो, अनि दालहरू पनि पाकिसक्यो। अब चाहिँ यहाँ पर म साग ल्याउनु जानु पर्यो, सब्जी भाइलाई पठाएको मानेन। अनि बुढीलाई खाजा पनि ल्याउनु पर्ने छ। आज चाहिँ फलफुल लगाइदिनु पर्यो बनानाहरू। अनि त्यहाँदेखि साग लिएर आउँछु। अनि साग र म आज चाहिँ दही लिएर आउँछु मही बनाएर खानुको लागि।
निकै भयो अस्ति बिमारी भयो नि त 5-6 दिनै, अनि त्यहाँदेखि म यहीँ खानु मन लागिरहेको थियो अस्तिदेखि, अनि आज चाहिँ लिएर आउनु पऱ्यो। अनि निको भइसक्यो नि त अब चाहिँ मेरो घाँटीहरू, त्यही भएर चाहिँ म अब गएँ बजार। बुनु पनि जाने अरे लु होइन, पछि पछि खालि होइन काम नभएपछि के गर्नु त नि, पछि पछि जानु पऱ्यो। पुरा हालस बहिनी कहाँ गएको हौ बहिनी, कहाँ गएको? छिटो हिँड न, किन हेरिने अर्को घर घर हेरिन्छ भन्दा। सुई ला पऱ्यो मरेछ यहाँ पनि, चिसोले होला हौ। छिटो हिँड न, यहाँ बाटो बनेको छ हाम्रो यहाँ, अस्तिसम्म अप्ठ्यारो थियो। चोक आइपुग्यो हामी, चोक। यहाँ साग लानुपर्ने छ, साग यहाँ छ साग, दामी दामी आएको रहेछ साग त। एउटा लैजाउँ न, यो लान्छौँ हामी चाहिँ।
के गरेको लाने यो होला? कसले यो आलु यो भित्र कोचेर थिचेको मात्रै पुगेको? 150 हो त्यो त्यति हानि।
कागती पनि लानुपर्ने छ।
ल यो 800 ग्राम भए पुग्छ दिदी, त्यो हान्नु 80।
मेरो यति राखिदिनु न, किनेर पनि लाग्यो हामी चाहिँ सब्जी। हामीले आज दही नभेटेको अवस्था, दही थिएन आएको रहेछ, छैन रहेछ आज त, गुलियो मात्रै रहेछ नि नलेको दही चाहिँ। म्याडमजी हुनुहुन्छ, म्याडमजी नमस्ते।
नमस्ते, my name is Pooja Sewa.
म चाहिँ घर आएर पनि यहाँ साग धोइसकेँ, अब यो सागलाई काट्नुपर्ने हुन्छ, अनि काटेर पकाउँछु म तरकारी। बोल्नु लुगा लाऊ है, लुगा लाऊ है, लुगा। बोल्नु, हाम्रो बुनु कति ढिलो गर्छ हौ, कि सानो भएर हो कि ढिलो न ढिलो गर्छ, म थर्को लाग्छ। सक्यो? तेल पनि मैले चाहिँ लगाइसकेँ। यहाँ छ हाम्रो साग एक आरी। म चाहिँ होइ होइ भन्दै चाहिँ बुनुले बोलाएको जस्तो लागेर तल बच्चाहरू बोलेको रहेछ। अब तरकारी पनि पाएको हो। अहिले चाहिँ मैले बिन्ताको कपाल कोरेर पनि रेडी बनाइसकेँ। उसले चाहिँ खाना खाइरहेछ। छैन होला त।
नि।
त्यति छ।
नाटक नगर है, खानुहोस् अनि जानुपर्छ स्कुल।
त्यता तितो हुनुपर्छ त।
छिटो खाऊ।
अचार नखाने पानी वाटर हो यो वाटर। तपाईँहरू पनि पानी खानुहुन्छ होला, म पनि पानी खान्छु सधैँभरि।
कस्तो मेरो नाक घाउ निको नभएर दुखिरहेको छ। के भन्छ यो चाहिँ?
सरप पर टोइलेटको मुनि टोइलेटमा होला सन्जय।
त्यहाँ हेर्न सरप, मलाई के थाहा। के गर्नु र?
मेरो साथी खानु पाइयो।
गाउँका गाउँ त्यहाँ छैन।
मलाई तितो भयो।
आज परादेखि लिएको के को दिँदो हुन्छ हौ? यस्तो नाकको घाउ भइरहेछ मेरो, हेर्दा बुनु छिटो छिटो फ्याँक्नु पाउँदैन यस्तो यो कुरा। यो भात छोड्छ र बाँध्दैन खो भने किन मान्दैन? चिसो लाग्छ होला भन्दैछु। अँ
सन्जय
नआँटो होला फोन गर्नु। के को सक्छ, 8 बजे गएको।
अङ्कलकोमै माम खान्छ यहाँ आउनु भने
लु अब चाहिँ बिन्ताले खाइसक्यो माम, म चाहिँ अब स्कुल पुऱ्याउनु जान्छु। स्कुल पुऱ्याएर आउँछु अनि हामी खाना खान्छौँ। अहिले त मैले चाहिँ बुनलाई पुऱ्याएर आइसकेँ अनि म चाहिँ खाना पस्किसकेँ। अब सन्जय चाहिँ तल जोत्नु गएको थियो बारीमा ट्र्याक्टर, आज दाइलाई जोती मागेको थियौँ तलको दाइलाई, अनि त्यो ढिलो छ जस्तो छ। अनि हामी चाहिँ अब खाएर अरू काम छ, अब हामी खाना खान्छौँ। मैले चाहिँ यहाँ खाना पसिसकेँ। यो चाहिँ हिजोको मासु थियो, हिजो हामीले मासु खाएको थियौँ। यहाँ चाहिँ मासु चोप्टा।
हिजोको भातको उयो मेरो हिजोको भात अझै राखेको छ भनेर
माम त सिकिसके जस्तो छ त हौ।
यो सल्लाह पनि ठिक छ सबै नियममा कडा बनाउनु अरे स्कुल। हिजो रियाल जस्तो लाग्थ्यो, हिजो मैले समाजले घर देख्यो।
के देख्छौ?
तपाईँहरूले त गाडीबाट लगाइपठाउनु अरे मलाई मामा घर। मामा घरमा गुण अत्तो पत्तो पनि भएन अरे। अनि अत्तो पत्तो भन्दा नि गाडीमा ल्याइपठाएको अरे।
कहाँ ल्याइपठाएको?
अनि गुन्डाले चाहिँ मलाई लग अरे त्यही गाडीमा, अनि लगेर अरे।
कहाँ हो जाने? हावा बोल्छ अलि, गफै धेरै गर्छ।
कुखुराको मासुमा पनि साग लान्छ हिजो।
साग थियो नि त अलिकति, फाल्टो भुटुङ भने अलिकति हुन्छ, टुक्रा ठाउँ लगाइदिएको।
अन्त हिजोको मासु है म चाहिँ राखिरहेको छु, नास हुन्छ नि हुँदैन, रात फ्याँक्नुहुन्न, खानुपर्छ यसरी। साग देखाएर तितो
हो साथी, त्यो अघिल्लोको यो पराबाट मैले हिजोको अर्कै हो, यो अर्कै हो।
गएर हामी पनि एकदमै नर्सहरू कस्तो कतिको देख्छ भनेर हेर्नु है, पस्नु दिँदैन नि।
पुलिसहरू पनि हुन्छ गन बोकेर
चाँडो पनि जानु थियो।
कहाँ नसरो।
अहिले नकला है।
परी।
अँ।
चेक गर्नु परेन अनि।
पऱ्यो।
देखो एकजना नाटक हेर्ने रियल हामीले देखियो फिल्मतिर नाटक होइन। देखिहाल्छ नि राजु समालले।